नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, यतिखेर मुलुक लकडाउनमा छ। कारण हो कोभिड-19। कोभिड-19बाट बच्न विश्वले यतिखेर अनेकौं उपायहरू अवलम्बन गरिरहेका छन्। फलस्वरूप हाम्रो मुलुकले पनि लकडाउन गरेको छ 2076 साल चैत 11 गतेदेखि। यो लकडाउन कहिलेसम्म लम्बिने हो, यसले आर्थिक, सामाजिक इभन मानिसको व्यक्तिगत जीवनमा पनि कतिसम्म असर गर्ने हो र सँगसँगै यो लकडाउन अथवा भनौँ कोभिड-19ले जनजीवनमा कस्तो परिवर्तन ल्याउने हो, सामाजिक रूपमा त्यसै गरी आर्थिक रूपमा विश्वमा कस्तो परिवर्तन ल्याउने हो भन्ने कुराको आकलन अहिले नै गर्न नसकिने विज्ञहरूले बताउँदै आएका छन्। वास्तवमा कोभिड-19 के हो, नेपालीहरूले यसबाट कसरी आफूलाई परिवर्तन गर्न सक्छन् आदि विषयमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ आनुवंशिक वैज्ञानिक डाक्टर गिरिराज त्रिपाठी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
यतिखेर विश्व कोभिड-19कै पछाडि दौडिरहेको छ। कसरी यसलाई मानव जीवनबाट बाहिर्याउने, कसरी मानव जीवनलाई सहज बनाउने भन्ने कुरामा लागिरहेको छ। विकसित मुलुकहरूले चाहिँ यो भाइरस के हो, कसरी आयो, यसलाई कसरी परास्त गर्न सकिन्छ भनेर खोजी गरिरहेका छन्। एवं यसका औषधिहरू, खोपहरू पनि उत्पादनको लागि क्रियाशील भइराखेका छन्। वास्तवमा नेपाली वैज्ञानिकहरू चाहिँ यतिखेर केमा व्यस्त छन्?
अब नेपाली वैज्ञानिक यो भाइरस एक किसिमको नयाँ म्युटेन्ट भाइरस हो, जुन पुरानो कोरोनाबाट चाहिँ म्युटेसन भएर आएको, त्यही भएर यसलाई चाहिँ कोभिड-19 भएर भनिन्छ। यो वुहानबाट सुरु भएको यो सबै हामी सबैलाई थाहा छ। र यो भाइरस यस्तो अजिबको छ कि यसले, मैले भर्खर आज एउटा आर्टिकल हेरेर आएको थिएँ, कोभिड-19बाट पनि 30वटा फेरि तपाईँको म्युटेन्ट लाइनहरू निस्किसक्यो, भाइरुलेन्सहरू। र यसले संसारमा फरक फरक देशमा फरक फरक किसिमले आक्रमण गरिराखेको छ। र यो भाइरसले चाहिँ मानवलाई असाध्यै आतङ्कित बनाएको, विश्वलाई नै आतङ्कित बनाएको छ। र अहिले संसारै करिब करिब लकडाउनको स्थितिमा पुगेको छ। र नेपाली वैज्ञानिकहरू पनि यो नयाँ नै भाइरस भएको हुँदा यसको हामी अध्ययन अनुसन्धानमै छौँ। र अहिले चाहिँ यो भाइरसलाई कसरी परीक्षण गर्ने, परीक्षण विधि कुन उपयुक्त हो र पपुलेसनहरूलाई चाहिँ हाम्रो नेपाली समाजलाई चाहिँ कसरी यसबाट सुरक्षित राख्ने भन्ने कुराहरूको विधि निर्माण गर्नेदेखि लिएर हामी दैनिक करिबन 2 घन्टा हामी चाहिँ स्काइप मिटिङमा हुन्छौँ, धेरै नै साइन्टिस्ट छलफल पनि गर्छौँ। र यसका साथसाथै स्वास्थ्य मन्त्रालयमा नलेज क्याफे भनेर देश विदेशका वैज्ञानिकहरूसँग सरोकार गर्ने, सरसल्लाह गर्ने कार्यक्रमहरू हामी नियमित रूपमा गरिराखेका छौँ।
डाक्टर साहब, जसरी अहिले चाहिँ नि भाइरसको स्वरूपमा परिवर्तन भयो भन्नुभयो नि यहाँले, यो स्वरूपमा परिवर्तन भएसँगै यसले आक्रमण गर्ने तरिकामा पनि फरक भयो कि शैली चाहिँ उही छ?
अब यो अध्ययनकै विषय छ। हेर्नुहोस्, यसमा जस्तो चाइनाको डेथ रेट, साउथ कोरियाको डेथ रेट, स्पेन इटालीको डेथ रेट, युएसएको डेथ रेट, इन्डियाको डेथ रेट र नेपालको केसेस फरक फरक छ हेर्दाखेरि। अब यसलाई मैले अघि नै भने 30वटा भाइरस त तपाईँको चाहिँ अहिले हामीले चाहिँ डिफ्रेन्ट भाइरुलेन्सको लाइनहरू चाहिँ अनुसन्धानकर्ताले पत्ता लगाइसके। र यसलाई यसै भन्न सकिँदैन, किनभने यो सबैको लागि नयाँ हो अहिले र यसबाट सुरक्षित रहनु नै सबैभन्दा ठुलो ठुलो चाहिँ बुद्धिमत्तापूर्ण काम हो।
हजुर, यो भाइरसको चाहिँ प्रकृति चाहिँ कस्तो छ त्यसो भए, कसरी बुझ्ने हामीले चाहिँ कस्तो नेचरको भाइरस हो यो?
यो अरू जेनरल भाइरसभन्दा 270 गुणा बढी चाहिँ छिटो आक्रमण गर्छ, यसले फैलिन्छ, सङ्क्रमण गर्न क्षमता यससँग बढिराखेको छ। र यो चाहिँ सार्स र मर्स दुईवटा भाइरस चाहिँ म्युटेसन भएर चाहिँ आएको भन्छ, दुइटैको जिनहरू यसमा पाइन्छ होइन। त्यसले गर्दाखेरि अब यो भाइरस अब यसै अब जेनरली यो भाइरस लागिसकेपछि मान्छेहरूलाई साधारण सिम्टमहरू देखिन्छ, जस्तो खोकी लाग्ने, त्यसपछि छाती दुख्ने होइन। र यसले चाहिँ विशेष गरेर नर्मल मान्छेहरूलाई भन्दा पनि डायबिटिजको, मुटु रोगको मान्छेहरू र तपाईँको चाहिँ दमकामा रोगीहरूलाई बढी आक्रमण गरेको चाहिँ यसले चाहिँ यो प्रमाणहरू छ, तथ्यहरू हामीसँग त्योसँग छ। त्यसले गर्दाखेरि यसले यो लागिहालेर मान्छे सबै सखापै पारिहाल्छ भन्ने पनि होइन, र तर यसले चाहिँ आतङ्कित चाहिँ पार्छ असाध्यै नै।
हजुर, यहाँले भन्नुभयो जस्तो यसको शैली कस्तो भन्ने पनि अहिले थाहा छैन।
थाहा छैन।
विशेष गरी दीर्घ रोगीहरू चाहिँ यसबाट धेरै पीडित छन् अहिलेको सन्दर्भमा भनिरहँदा, त्यसमा पनि बुढाबुढी पनि रोगीहरू चाहिँ बढी चाहिँ पीडित हुने सम्भावना छ भन्ने कुरा आइरहेछ होइन।
तर अधिकांश डाटाहरू हेर्दाखेरि त 22, 25, 30, 40 वर्षका मान्छेमा पनि भाइरस त देखिया छ फेरि।
होइन, भाइरस सबैमा देखिन्छ, सङ्क्रमण त सबैमा हुन्छ, तर यसले तपाईँको चाहिँ प्रभाव कसलाई पार्ने भन्ने कुरा हो। भाइरस त सबैलाई लाग्छ, तपाईँ हामीलाई पनि लाग्न सक्छ, सबैलाई सर्न सक्छ, सङ्क्रमण हुनसक्छ। अब हामीसँग त्यसको इम्युन सिस्टम बढी हुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ टोलरेट गर्छौँ र ती खालका रोगीहरूले चाहिँ सक्दैनन्।
जस्तो डाक्टर साहब, यहाँले त यो नेपालमा परीक्षण गर्ने प्रयोगशालामा पनि केही सघाउ पुर्याउनु भयो स्वास्थ्य मन्त्रालयमा एज अ सल्लाहकारको रूपमा रहेर, होइन? वास्तवमा नेपालमा अहिले जति पनि प्रयोग गर्ने प्रयोगशालाहरू छन् नि स्वाब परीक्षणका लागि स्थापना गरिएका यी परीक्षण स्थलहरू अहिले कति सञ्चालनमा छन्, कतिको हामी चाहिँ ढुक्क हुने अवस्थामा छौँ, के छ स्थिति?
अहिले हामीसँग प्रयोगशाला अहिलेको हिसाबमा सङ्क्रमणको हिसाबमा हामीसँग यथेष्ट नै मान्नुपर्छ। भोलि महामारी नफैलेको हिसाबमा, महामारी फैलिँदा यो प्रयोगशालाले पुग्दैन। अहिले हामीसँग करिबन 14वटा प्रयोगशालाहरू देशव्यापी रूपमा छन् र हरेक प्रदेशहरूमा छन् र सबैभन्दा बढी बागमती प्रदेशमा धेरै करिब 5वटा प्रयोगशालाहरूले यसमा काम गरिराखेका छन्। र अहिले पहिला चाहिँ पोर्टेबल PCR जुन एउटा स्याम्पल एकचोटिमा गर्ने थियो, अहिले सबैमा करिब हजुरको 94 स्याम्पल गर्न सक्ने चाहिँ मेसिनहरू सबैमा सेटअप भइसकेका छन्। त्यसले गर्दाखेरि अहिलेको कन्डिसनमा यहाँलाई भन्नुपर्दा कतिपय ठाउँमा मैले हिजो भर्खर पनि दुई ठाउँमा मैले चाहिँ इन्क्वायरी गरेको थिएँ, प्रयोगशालामा स्याम्पल नै पुगेको छैन अहिले। भनेपछि अब अहिले परीक्षण चाहिँ स्याम्पल आउनु पऱ्यो, उनीहरू चाहिँ जति नै गर्न रेडी छन् अहिलेको हिसाबमा चाहिँ।
यसको अर्थ हामी कहाँ स्याम्पल कलेक्सन गर्ने मान्छेकै कमी छ होइन?
स्याम्पल कम आएको छ भन्छ, वा त या त मान्छे कमी भएर वा त बिरामीको सङ्ख्या कम भएर नभएर हो, रिपोर्टिङ नभएर हो, त्यो चाहिँ अब फिल्डमै बुझ्नुपर्ने हुन्छ त्यो।
तर फेरि जुन मास रूपमा चाहिँ कलेक्सन गर्नुपर्ने, परीक्षण गर्नुपर्ने त्यो भएन भन्ने आवाज पनि उठिरहेछ।
होइन, आवाज त उठ्यो होला एकातर्फ, तर यो PCR प्रविधि आफैमा महँगो भएको हुँदाखेरि यसलाई सिम्टम नदेखिएको अथवा शङ्का नभएको व्यक्तिहरूमा गर्न त्यति बुद्धिमत्तापूर्वक हुँदैन। किनभने एउटा परीक्षण किट को करिबन नेपालमा आइपुग्दा करिबन एकचोटि टेस्ट गर्दाखेरि 5000 रुपियाँ पर्छ है। अब एक राउन्डमा हजुरको 90 स्याम्पल नै गऱ्यो भने पनि 9 पञ्चे 45, 4,50,000 रुपियाँ जान्छ स्याम्पल एक राउन्ड PCR गर्दाखेरि, हामीले 90 जनाको PCR गर्दाखेरि। भनेपछि असाध्यै महँगो छ। करिबन धनी देशहरूलाई पनि हजुरको यो महँगो नै पर्छ, हामीलाई मात्रै भएर। त्यसले गर्दाखेरि सरकारले जे गरेको छ, अब रिक्वायर्ड अब इन्फेक्टेड मान्छेहरू अनि शङ्कास्पद मान्छेहरू अथवा कन्ट्याक्टमा आएका मान्छेहरू अथवा ऱ्यापिड टेस्टबाट पोजिटिभ भएकोहरूलाई त गरेकै नै छ। त्यसले गर्दाखेरि सिम्टमै नदेखेको मान्छेहरूलाई जान चाहिँ त्यति बुद्धिमत्ता हो जस्तो लाग्दैन, हाम्रो आर्थिक अवस्थाले धान्न गाह्रो हुन्छ।
यहाँहरूले पनि अब किटको आयातमा अथवा किटकै कुरामा पनि केही प्रश्नहरू उठे, यहाँहरूले पनि किटको आयात त्यति धेरै जति मगाउनु पर्यो त्यो जरुरी छैन भन्दै आउनु भएको छ, बरु PCR प्रविधि चाहिँ बढाऊ तर किट चाहिँ कम गर भन्दै आउनु पनि किन हो यो वास्तवमा?
यो के छ भने हजुरको किट चाहिँ एन्टिबडी टेस्ट डिटेक्ट गर्छ यसले र PCRले भाइरस डिटेक्ट गर्छ। PCR भनेको भाइरसको चाहिँ DNA detect गर्छ, RNA, र उसले चाहिँ के अरे किटले चाहिँ एन्टिबडी। अब मान्छेलाई पहिला प्रवेश गर्ने भनेको टचबाट भाइरस हो, अनि भाइरस प्रवेश गरिसकेपछि त्यसले शरीरमा प्रतिरोधात्मक क्षमता विकास गर्छ र त्यो प्रतिरोधात्मक क्षमता विकास गर्नको लागि करिबन अब मान्छेको स्वास्थ्यको कन्डिसन र मान्छेको इम्युन सिस्टमको हिसाबमा हेर्दाखेरि 7 देखि 12 दिन लाग्छ। अब 7 देखि 12 दिनको भन्नुको मतलब 7 देखि 12 दिन अथवा 12 दिन पछिको पोस्ट इन्फेक्सनमा आफ्टर 12 डेज होइन, 12 दिन पछिमै मात्रै हजुरको चाहिँ त्यसले ऱ्यापिडले देखाउने हुँदाखेरि, टेस्टले देखाउने हुँदाखेरि PCR चाहिँ अनि त्यो 12 दिनभन्दा अगाडिको जुन इन्फेक्सन भएको पिरियड छ त्यो चाहिँ यदि इन्फेक्सन भइसकेको छ भने त्यो चाहिँ भाइरस अरूलाई सार्नको लागि एकदमै सक्रिय अवस्थामा म्याच्योर टाइपको हुन्छ, सक्रिय हुन्छ र त्यो असाध्यै रिस्क हुन्छ। अनि यदि ठिक छ PCR किट प्रयोग गर्दा पोजिटिभ आयो भने पनि ठिकै छ, तर किट प्रयोग गर्दा नेगेटिभ आयो तर चाहिँ के छ भने उसलाई चाहिँ भाइरस सरिसकेको छ भने त्यो असाध्यै खतरनाक अवस्थामा हुँदाखेरि त्यस्तो शङ्कास्पद मान्छेहरूलाई PCR नै गर्नुपर्छ भनेर हामीले चाहिँ भनेको छौँ र WHOले पनि यही नै भनेको छ।
अहिले अब नेपालमा त फेरि किट फेरि पनि आयो, आयात गरियो फेरि पनि होइन?
सायद अहिले त PCR किट होला, PCRको किट होला जस्तो लाग्छ मलाई अहिले नयाँ आएको चाहिँ।
हजुर, यी सबै प्रक्रियाहरू जुन रूपमा सरकारले अपनाएको छ जनताका लागि जनजीवन सामान्य बनाउन अथवा कोभिड-19लाई नियन्त्रण गर्न गरेका प्रयास नै मानौँ, सकारात्मक प्रयास नै गरिरहेको छ। वास्तवमा नि डाक्टर साहब, अब अहिले हामी लकडाउनमा छौँ चैत 11 गतेदेखि। अब बिस्तारै प्रश्न पनि उठ्न थालेका छन् कि लकडाउन कहिलेसम्म, लकडाउनभित्रै पनि जनजीवनलाई कसरी सामान्य बनाउने, हाम्रो जीवन कसरी चलायमान बनाउने, आर्थिक गतिविधिहरूलाई कसरी अगाडि बढाउने भन्ने खालका प्रश्नहरू पनि छन्। यहाँले बारम्बार यस विषयमा बोल्दै पनि आउनु भएको छ। अब सरकारले बिस्तारै मानव जीवनलाई विशेष गरी चाहिँ नेपालको हितमा हेर्नुपर्दा कसरी अगाडि बढाउन सक्छ, लकडाउनलाई कसरी कम गरेर कसरी मानिसको जीवनलाई बचाउँदै हाम्रा आर्थिक क्रियाकलापहरू अगाडि बढाउन सक्छ, यसलाई कसरी चित्रण गर्नुहुन्छ?
अब हेर्नुहोस्, यसमा एकदमै सान्दर्भिक र कठिन प्रश्न गर्नुभयो। यसको उत्तर धेरै कमसँग छ, हामीसँग पनि धेरै कम छ। अब किनभने हामी सबै नयाँ छौँ यसमा। एकातर्फ भाइरसको सङ्क्रमण र आक्रमणको अवस्थामा छ, सङ्क्रमणको अवस्थामा छ, अर्कोतर्फ जनजीवन ठप्प छ, आर्थिक र सामाजिक क्रियाकलापहरू ठप्प छ। अब भाइरसले पनि यसरी आइराखेको छ कि उसले म छु भनेको पनि छ, तर महामारी सङ्क्रमण पनि फैलाएको छैन है। अब अहिले नै भाइरसले अब त्यति धेरै महामारी फैलाएको छैन, हामीले चाहिँ लकडाउन खोलिदियौँ भनेर भन्यौँ भनेदेखि यो एक महिना यदि खोलिएको केही समयपछि एक हप्तापछि फेरि भाइरस स्प्रेड भयो भने हाम्रो एक महिना लकडाउन गरेको बेकार हुन्छ है। यसको कुनै मान्य रहँदैन। खर्बौँ खर्ब कति अब हामीले चाहिँ नोक्सानी बिहोर्नु परेको छ राष्ट्रले होइन, आर्थिक नोक्सानीहरू बिहोर्नु परेको छ, सामाजिक एकदम हर्डलहरू बिहोर्नु परेको छ, यो सबै बेकार हुन्छ। अब भाइरस के अरे छ अझ लकडाउन बढाउँ भन्दाखेरि हाम्रो सामाजिक आर्थिक गतिविधिहरू प्राय गरेर एकदमै ठप्पै, अब पनि फेरि ठप्प गर्न अब बुद्धिमत्ता हुँदैन, राज्यलाई धान्न सक्दैन।
अहिले त ठप्पै छ।
अब तपाईँलाई थाहा छ राजस्वको कम भएको छ, सरकारी कोषहरू सकिँदैछ होइन, र राज्यको सरकारी सञ्चित कोषहरूले पनि धान्न सक्दैन। र त्यसले गर्दाखेरि जस्तो हजुरलाई थाहा छ साउथ कोरियाको वुहान सिटीमा, सरी साउथ कोरियाको देगु सिटीमा मात्रै उसले चाहिँ 28 अर्ब डलर खर्च गरेको छ कोरोना नियन्त्रण गर्न। हाम्रो देशको कुल बजेटको 2 वर्षको बजेट हो होइन। त्यसले गर्दाखेरि अब हामीले भाइरससँग बचेर भाइरस सँगसँगै काम गर्ने खालको किसिमले नयाँ मोडालिटी डेभलप गर्नुपर्छ। यो भाइरससँग बच्ने भनेको योसँग भ्याक्सिन पनि छैन अहिलेसम्म, योसँग हामीसँग जोगिन सक्ने ठुलो चाहिँ अरू कुनै औषधिहरू पनि छैन, कुनै उपचारको ऊ पनि छैन। त्यसले गर्दाखेरि अब यो भाइरससँग संसारभरि नै जोगिने पर्ने एउटै मात्रै हजुरको चाहिँ एउटै मात्रै उपाय भनेको डिस्टेन्स, सोसल डिस्टेन्सिङ भन्छ, व्यक्तिगत दूरी चाहिँ कायम गर्ने हो। अब व्यक्तिगत दूरी कायम गरेर गर्न सकिने खालका कृषि, शिक्षा, उद्योग, यातायात खालका चाहिँ पर्यटन खालका चाहिँ व्यवसायहरू हामीले चाहिँ सञ्चालन गर्नुपर्छ। त्यसलाई चाहिँ मोडालिटी डेभलप गर्नुपर्ने हुन्छ हामीले। जस्तो कि हजुरको जस्तो हामीले नयाँ मोडालिटीहरूमा जस्तो अब अहिले तत्कालै भन्दाखेरि हाम्रो इन्टरनेसनल एयरपोर्ट खोल्न सक्ने अवस्था छैन, सहरका बजारहरू खोल्नलाई कठिन छ, भिडभाड हुने ठाउँहरू, अनि धार्मिक भेला र राजनीतिक भेला अथवा सभा समारोह र ठुल्ठुला भोज भतेरहरू बन्न सक्ने अवस्था छैन। तर अब खेतीपातीको सिजन भएको हुँदा ग्रामीण तपाईँको कृषि अर्थतन्त्रलाई चलायमान बनाइएन भने अर्को साल फेरि भोकमरी लाग्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो देश भौगोलिक रूपमै तपाईँको चाहिँ र हाम्रो घरहरू, गाउँका घरहरू र बसोबास नै दूरी कायम गरेर रहेको हुँदा, किनभने हाम्रो मास बसाइ गाउँको बसाइ छैन, ग्रामीण बसाइ छुट्टा छुट्टै घरहरू छ र भौगोलिक रूपमा पनि हिमाल, पहाड, तराई र उत्तर दक्षिण र पूर्व पश्चिममा विभिन्न नदीहरू, ठुल्ठुला नदीहरू पनि भएको हुँदाखेरि यदि हामीले चाहिँ यो जो भौगोलिक आधारमा हामीले चाहिँ एउटा विधि बनाएर क्षेत्रगत रूपमा चाहिँ लकडाउन चाहिँ सीमित आवश्यकता अनुसार चाहिँ खुलाउन सकियो भने, खुकुलो गर्न सकियो भन्छु म, खुलाउनु भन्दा नि खुकुलो गर्न सकियो भने हाम्रा जीवनहरू चाहिँ केही सहज बनाउन सकिन्छ, आर्थिकहरूलाई चाहिँ केही सहज बनाएर चलायमान बनाउन सकिन्छ जस्तो लाग्छ।
फेरि अब त्यसो भनिरहँदाखेरि हाम्रो अहिलेको जुन शैक्षिक पद्धति छ, स्कुलमा कलेजमा विद्यार्थी भेला भएर पढ्नुपर्ने, अब सहर बजारमा हाम्रा यत्रा धेरै गतिविधिहरू हुन्छन्, तिनीहरूलाई हामीले एकाएक चाहिँ नि परिवर्तन गरेर ल अब फेरि अहिले नै हाम्रो अर्को पद्धति ल्याउँ अथवा अरू कुनै विधिहरू अपनाउँ भन्न सक्ने स्थिति पनि त छैन नि फेरि।
हो, अब यो विश्वकै समस्या हो, हाम्रो मात्रै होइन। जस्तो युएसएमा पनि अनलाइन एजुकेसन सुरु गरिसकियो। अब मेरो एकजना विद्यार्थी अहिले न्युजिल्यान्डमा छिन्, पिएचडी गर्दैछिन्, उनी पनि उहाँ त्यहाँ पनि अब उनीहरू पनि अनलाइनमै त्यहाँ सुरु गरिसके। अस्ट्रेलिया पनि त्यही भइसक्यो। अब हामी कहाँ पनि के छ भने अब अनलाइन एजुकेसनको विकल्प छैन अहिले यो अवस्थामा, किनभने यो अब अहिले यो भाइरसकै सङ्क्रमणको चाहिँ यो महामारीको चाहिँ तपाईँको चाहिँ यो अवस्थामा यस्तो खालको चाहिँ अवस्थामा चाहिँ हामीले अब गएर बच्चाहरूलाई स्कुल कलेजमा गएर बसेर पढ भनेर भन्न सक्दैनौँ हामीले। त्यसैले गर्दाखेरि अब अहिले चाहिँ के छ भने परीक्षाको हकमा फरक कुराहरू होला हजुरले भनेको, तर पठन पाठन चाहिँ हामीले अनलाइन चाहिँ गर्न सक्छौँ। यसलाई सरकारले जस्तो विद्यार्थीहरूलाई कम्प्युटरको लोन अनि हाम्रा इन्टरनेट प्रदायकहरूलाई चाहिँ विद्यार्थीहरूलाई सहुलियत रूपमा इन्टरनेटको चाहिँ सुविधाहरू, यदि यस्तो खालको सुविधाहरू उपलब्ध गराउने हो भने यो सम्भव छ। केही केही विषयहरू, प्रयोगात्मक विषयहरू जुन हातैले बसेर नसिकाइ नहुने अथवा गुरुको प्रत्यक्ष उपस्थितिमा सिकाउनु पर्ने, जस्तो सर्जरीका कुराहरू भए अनि विज्ञानका केही प्रयोगका कुराहरू भए, ती कुराहरू बाहेक अरू कुराहरू त अनलाइनमा सम्भव छ।
अब अहिले हामी यो अप्ठ्यारो अवस्थामा छौँ, हामीले यी सबै कामहरू म्यानेज गरेर 2-3 म्याक्सिमम् 2-3 महिनामा चाहिँ हामी कार्यान्वयनमा जानुपर्नेछ। के यो सम्भव छ त?
संसारमा असम्भव भन्ने के छ र? म त असम्भव त केही देख्दिनँ है, तर लागेर गर्नुपर्छ। अब जस्तो हामीसँग निर्वाचित सरकारहरू छ केन्द्रदेखि स्थानीय तहसम्म, र यो मानवहरूलाई यो जुन व्यवस्थापन गर्ने काम चाहिँ स्थानीय सरकारहरूलाई अझ म त भन्छु वडा स्तरका चाहिँ उहरूलाई चाहिँ पूर्ण रूपमा अधिकार सम्पन्न गरेर जिम्मेवारी दिने हो भने उनीहरूले मजाले म्यानेज गर्न सक्छन्। जस्तो यहाँलाई उदाहरणको लागि म भन्छु, जस्तो कुनै एउटा गाउँमा अथवा वडामा चाहिँ किसानहरूको लकडाउन कसरी खुलाउने भन्ने सानो मोडलको म कुरा गर्छु। अब किसानहरू त्यहाँ काम गर्छन्। अब मानव त्यहाँ 10 जना किसानहरू चाहिँ हिजोको अवस्थामा के थियो भने 10 जना किसानहरूले गाई पालेका थिए र उनीहरू 10 जना बजारमा चाहिँ दुध बेच्न हिँड्थे भने अबको मोडालिटी हामीले के गर्नु पर्यो भने कम्तीमा वडा स्तरमा एउटा दुध सङ्कलन केन्द्र अथवा एउटा तरकारी सङ्कलन केन्द्र र यो बाहिर जाने किसानबाट बाहिर उत्पादन बाहिर बिक्री गर्ने चाहिँ एउटा सेन्टर बनाउने र बाहिरबाट आएका पनि के छ भने त्यही सेन्टरमै राखेपछि किसानलाई चाहिँ होम डेलिभरीको सिस्टम गरिदिने हो भने किसानले त्यहाँबाट चाहिँ के बाहिर चाहिँ सप्लाई गर्ने समय बाहेक दिनभरिको समयमा उसले त्यहाँ लगेर आफ्नो चाहिँ जम्मा पार्छ र उसलाई चाहिँ बाहिर बजार पुगिसकेपछि त्यो चाहिँ उसको किसानको खातामा पैसा आउने, यो खालको सिस्टमको चाहिँ तपाईँको एउटा सहकारी मोडल चाहिँ डेभलप राज्यले गर्ने हो भने, तर त्यो सहकारी एउटै हुनुपर्छ। त्यो चाहिँ धेरै खालको अहिलेको जस्तो सहकारी सिस्टमले चाहिँ त्यसलाई चाहिँ म्याच गर्दैन। एउटै खालको राज्यले चाहिँ कृषि सहकारी बनाएर त्यसरी सञ्चालन गर्यो भने त्यो सम्भव छ। त्यस्तै उद्योग कल कारखानामा काम गर्नेहरूलाई पनि 20 देखि 25 जनाको समूहमा आवासीय समूह बनाएर काम लगाउन सकिन्छ। ठुल्ठुला पूर्वाधारका विकासहरू, त्यसपछि के अरे राज्यका चाहिँ प्राथमिकता क्षेत्रका चाहिँ आयोजनाहरू, ती आयोजनाहरू पनि सर्टेन ग्रुपबाट आवासीय कन्सेप्ट हिसाबले डेभलप गरेर उनीहरूलाई त्यहीँ खाने, हप्ता हप्तामा उनीहरूको हेल्थ चेक गर्ने र उनीहरूले चाहिँ काम गर्ने र बाहिरसँग टच नगर्ने हिसाबले काम सुचारू गराउन सकिन्छ। त्यस्तै गरेर सहरी एरियाहरूमा पनि र अन्य अन्य उहरूमा पनि हाम्रो हिजो निष्क्रिय रहेको चाहिँ हुलाक सेवा छ। हुलाक सेवालाई सक्रिय बनाउने र बलियो बनाएर त्यसलाई चाहिँ अब चाहिने गाडीहरू चाहिन्छ कि अथवा केही चाहिन्छ भने उनीहरूलाई किनिदिएर पनि अब चाहिँ सहरका बासिन्दाहरूदेखि लिएर पब्लिकहरूलाई होम डेलिभरीको सिस्टम र इ कमर्स सिस्टम लागू गरिदिने हो भनेदेखि हामीले चाहिँ नयाँ ढङ्गले नयाँ नयाँ युगमा पनि हामी प्रवेश गर्छौँ। त्यसले गर्दा यो भाइरसलाई सङ्क्रमण र महामारी अथवा यसको डरलाग्दो अवस्था नभएर यसले चाहिँ हामीलाई नयाँ अवसर पनि सिर्जना गरेको चाहिँ म देख्दछु।
अब फेरि मैले भन्न खोजेको चाहिँ यति अप्ठ्यारो स्थितिबाट हामीले तत्कालै ती अवसरहरूलाई पक्रिन सक्छौँ त, हामीसँग त्यो क्षमता छ त भन्न खोजेको।
यो विकास क्रमका कुराहरू हुन्, यो बिस्तारै हुँदै जाने हो। जस्तो हामीले अहिले भन्नुहोस् न, अहिले हामीले बजारमा सबै बन्द हुँदा पनि सबैको घरमा भात त पाकेकै छ, तरकारी पनि हामीले खाएकै छौँ है, अब ग्यास पनि हामीसँग उपलब्धै छ, तर बजार त सबै बन्द छ नि। त्यसले गर्दा आपूर्ति व्यवस्थालाई एउटा संयन्त्र मेकानिजम बनाएर गर्दाखेरि यो कुनै असम्भव हुँदैन। हिजोको हाम्रो चाहिँ हिजोको लाइफको सिस्टम परिवर्तन हुनसक्छ, यसले परिवर्तन गराउँछ, किनभने जबसम्म भ्याक्सिन आउँदैन तबसम्म हामीले चाहिँ यसको कुनै उपाय छैन।
फेरि ठोक्किने त नेतृत्व वर्गमै हो,
हजुर
के भन्छ स्थानीय तहसँग समन्वय गर्नु पर्यो, प्रदेश सरकारहरूले पनि काम गरेर केन्द्र सरकारसँग समन्वय गर्दै सबैले काम गर्न सके भनेन यहाँले भन्नुभएको जस्तो रिजल्ट देखिने हो भोलि।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। हो, त्यो बिना त सम्भवै छैन। जब सहकार्य र सबैको एकता हुँदैन त्यो बिना त राज्यको विकास र तपाईँको उसको त सम्भवै छैन नि, कहिले पनि सम्भव छैन, कुनै देशमा पनि कहीँ पनि सम्भव छैन। त्यो त हुनैपर्छ, त्यो जति छिटो भयो त्यति हामी छिटो विकास गर्छौँ।
अब हामीले जुन रूपमा अपनाइरहेको कृषि प्रणाली छ नि अहिले चाहिँ, जस्तो कति हामीले चाहिँ परम्परागत कृषि प्रणालीका कारणले यत्रो धेरै जिडिपीमा चाहिँ कृषिको योगदान छ, तैपनि हाम्रो नगण्य भयो, कहिले पनि हामी माथि उकास्न सकेनौँ, उक्सिन सकेनौँ भन्ने खालका कुराहरू गरिरह्यौँ।
ज्यू,
अहिलेको सन्दर्भमा चाहिँ हाम्रो यो कृषि प्रणाली कतिको सान्दर्भिक छ त?
होइन, यो परम्परागत केलाई भनियो म त्यसमा आउँछु, किनभने अब हाम्रो पहाडको खनजोतलाई परम्परागत भनिएको भने हामीसँग ठुल्ठुला मेसिन चलाउने जग्गा पहाडमा छैनन्, जमिनहरू हाम्रो भूगोलले पनि त्यसो दिँदैन है। अब तराईका केही सीमित ठाउँहरूमा त्यहाँ धान मकै अब अन्नबालीहरू त्यहाँ उत्पादन भएकै छन् तराईमा होइन। अब रह्यो अब अन्नबाली, अब खेत तरकारीहरू लगाउँदाखेरि तरकारी पनि उत्पादन गरेकै छन् र बेमौसमी तरकारीहरू पहाडतिर गरेकै छन्। अब रह्यो के छ भने त्यो भनेको बेसिक निडको लागि हो। अब पहाडतिर अब यसलाई चाहिँ के छ अलिकति अनुसन्धान गरेर पहाडतिर उच्च मूल्यका हामीले अब ठुलो फार्मिङ गर्ने हाम्रो जोग्राफी नै छैन, ठुल्ठुलो फार्मिङ गर्ने होइन, ठुल्ठुला ट्र्याक्टर चलाउने
हजुरले त्यसो भनिरहँदाखेरि हाम्रो जसरी कृषिमा लगानी हुनुपर्ने हो, कृषिमा चाहिँ यस्ता यस्ता खालका नीति नियमहरू आउनुपर्ने, यस्तो हुनुपर्ने भनेर चित्त बुझाउने ठाउँ पनि त छैन नि, छ र?
त्यो छैन, सरकारले त गरेकै छैन होइन। मैले अहिले त हजुरले मैले जोग्राफीको आधारमा भने अब सरकारले यता लागू गर्नुपर्ने चाहिँ अब किसानहरूलाई विशेष गरेर वैज्ञानिकहरूलाई अनुसन्धानमा इन्भल्भ गराउने र नयाँ नयाँ प्रविधि र बिउ बिजनहरूको विकास गर्ने र उच्च मूल्यका कृषिका प्रविधिहरू विकास, जस्तो हामीले भन्ने गरेका छौँ तपाईँको स्मार्ट एग्रिकल्चरका कुराहरू गरेका छौँ होइन, ती सिस्टमहरूमा जाने गर्ने हो भनेदेखि निकै नै हामीले फड्को मार्न सक्छौँ एग्रिकल्चरमा।
हजुर, अब यो कृषि क्षेत्रलाई अवलम्बन गर्दै देशको आर्थिक अवस्थालाई मजबुत बनाउनका लागि सरकारले अहिलेको सन्दर्भमा त खासै अब चित्तबुद्ध कुराहरू गरेको छैन। कस्ता खालका नीतिहरू चाहिँ अवलम्बन गर्नुपर्छ यो विशेष यो स्थितिलाई चाहिँ मध्यनजर गरेर?
लकडाउन खुकुलो गर्न।
लकडाउन खुकुलो प्लस अब कोभिड-19 को असर त कहिलेसम्म जान्छ भन्ने त छैन होइन। अब भोलि हाम्रो एकदमै स्ट्रङ पोइन्ट भनेको कृषिलाई बढावा दिन सक्यौँ, कृषिमा काम गर्न सक्यौँ भने न भोलि हामी दह्रो हुन्छौँ, सँगसँगै यो भोकमरीको त्रासबाट हामी चाहिँ गुज्रिनुपर्ने अवस्था नआओस् भन्नका लागि सरकारले कसरी काम गर्नु जरुरी ठान्नुहुन्छ त?
अब हजुरले करिबन हाम्रो अब इकोनोमीलाई कसरी चलायमान बनाउने अहिले चाहिँ हाम्रो चिन्ताको विषय त्यहाँ हुनुपर्छ। इकोनोमी भनेको इकोनोमीसँग रोजगारी पनि आएको हुन्छ, जनताको दैनिक जनजीविकाको कुरा पनि आएको हुन्छ। अर्को जिडिपीको, मैले अहिले जिडिपीको कुरा गर्न गइरहेको छैन। जिडिपीलाई चाहिँ अब धेरै ठुल्ठुला उद्योगहरू चाहिँदा धेरै ठुलो निर्यात गर्नु पर्ला, तर हाम्रो 70% भन्दा बढी जनताहरू कृषिमा आधारित ग्रामीण क्षेत्रमा अवस्थित भएको हुँदाखेरि होइन, अब यसरी लकडाउन पूर्ण रूपमा राख्दाखेरि 70% जनता तपाईँको चाहिँ के छ भने उनीहरूको चाहिँ गतिविधि ठप्प भएको छ। अब तिनीहरूलाई कृषिमा इन्भल्भ गर्न सकियो भने त्यो वर्ग चलायमान हुन्छ। र कृषिलाई अब अहिले चाहिँ यो लकडाउनको खुकुलो गरेर कृषिलाई मात्रै सुरुवात गर्न सकियो भने पनि ती व्यक्तिहरूले आफूलाई अन्नपात, खाने अन्नपात आफूलाई पुग्ने उब्जाउ गरेर सहरमा बस्ने मान्छेहरूलाई समेत उत्पादन गरेर आपूर्ति गरिदिन सक्छन्। किनभने यो कोभिडले त न नेपाल न इन्डिया न छिमेकी अरू राष्ट्रहरू कसैलाई पनि कहिले छोड्छ भन्ने त अवस्था त थाहा छैन कसैलाई पनि होइन। त्यसैले गर्दाखेरि अब कृषि ग्रामीण अर्थतन्त्र, मैले ग्रामीण अर्थतन्त्र भन्ने गरेको छु, ग्रामीण अर्थतन्त्रलाई चलायमान गर्नको लागि जस्तो ग्रिन जोन र रेड जोन, कोभिड लागेको छ भने त्यसलाई रेड जोन, नलागेको छ भने ग्रिन जोन। ग्रिन जोनलाई हजुरको चाहिँ को क्षेत्र छुट्याएर अनि त्यो क्षेत्रलाई अब सिल त नभनौँ तर हाइली प्रोटेक्सन गराएर अनि त्यहाँका मान्छे चाहिँ के छ भने त्यहाँ चाहिँ बाहिरी मान्छेहरू चाहिँ स्वास्थ्य परीक्षण गरेर अथवा विशेष अनुमति लिएर मात्रै त्यहाँभित्र छिर्न पाउने, नत्र भने त्यो सर्टन एरिया अथवा गाउँपालिका अथवा त्यो गाउँ अथवा त्यो डाँडो अथवा के छ त्यो भूगोल, त्यो भूगोलमा चाहिँ उनीहरूको चाहिँ गतिविधि चलायमान गर्न सकियो भने यसले चाहिँ ग्रामीण अर्थतन्त्रलाई, ग्रामीण जीवनलाई चाहिँ खासै असर पर्दैन। इभन गाउँमा चलिने शिक्षाहरूलाई पनि यसले गर्दा, किनभने एउटा गाउँको स्कुल त्यही गाउँमा जान्छन् बस्छन्, बाहिरको मान्छे त्यहाँ इन्टर गर्न नपाएपछि त्यो कोरोना चाहिँ के छ भने व्यक्तिगत कन्ट्याक्टबाट मात्रै तपाईँको चाहिँ सङ्क्रमण हुने हुँदाखेरि त्यो चाहिँ त्यो गाउँ त सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि हामीले विधि बनाएर चलाउँदाखेरि सहरी जीवनलाई गाह्रो हुन्छ, यसले सहरी जीवनलाई पक्कै पनि च्यालेन्ज गरेको छ। तर ग्रामीण जीवनहरूलाई हामीले चाहिँ विधि बनाएर लागू गर्दाखेरि ग्रामीण जीवनलाई हामीले खुकुलो गर्न सक्छौँ।
हजुर डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
हजुर,
जस्तो यो भाइरसलाई चाहिँ विशेष गरी टेम्परेचरले असर गर्छ भन्ने गरिन्थ्यो होइन। अब गर्मी बढ्दै गएपछि स्वतः निष्क्रिय बन्दै जान्छ भाइरस भन्ने खालका एक खालका आकलनहरू पनि आए सुरु सुरुमा। तर यहाँले भन्नुभयो जस्तो के नेपाल, के इन्डिया, के अमेरिका, के अस्ट्रेलिया, कहीँ पनि कमी भएन। यो वास्तवमा होइन रहेछ क्या? यहाँहरूको अध्ययनले चाहिँ के देखायो?
होइन, यो तपाईँले अब यो सबै आफैले देखेको, यो किन डिफ्रेन्ट जोग्राफीमा सबै ठाउँ एक्कासी आक्रमण गरेको छ, एकैचोटि गरेको छ भनेपछि यो युनिभर्सल भाइरस भयो होइन। अब यो बढी वैज्ञानिक तथ्यगत आधारमा आएको रिपोर्ट होइन हजुरले भन्नुभएको, यो बाहिर मिडियाहरूमा अथवा सोसल उहरूमा आएका कुराहरू हुन्। जस्तो हामीसँग इम्युनिटी पावर छ, भाइरस लाग्दैन भनेर भन्ने होइन, हामीले बेसार खान्छौँ, ज्वानो खान्छौँ, भाइरस लाग्दैन भन्ने, अनि त्यसपछि तापक्रम बढेपछि भाइरस लाग्दैन भन्ने, यो चाहिँ कुनै तथ्यगत होइन। यो भाइरस चाहिँ के छ भने यो छिटो छिटो म्युटेसन भएको र फरक फरक उसमा हुँदाखेरि यसले सम्भवतः लाग्छ है, अब यो प्रमाणित कुरा त होइन, सम्भवतः लाग्छ यसले के छ भने जुनसुकै टेम्परेचरमा पनि आफूलाई अनुकूलता सिर्जना गर्न चाहिँ यसको क्षमता छ जस्तो लाग्छ यसलाई, किनभने यसको छिटो म्युटेसन भएर नयाँ प्रारूप तयार, किनभने अब के अरे डिसेम्बरदेखि अहिलेसम्म 30वटा भाइरस नयाँ ऊ भइसकेपछि म्युटेसन भएर निस्किसकेपछि होइन, अब यसले चाहिँ गर्मीमा पनि आफूलाई एडप्ट गर्छ, जाडोमा पनि गर्छ। त्यसले गर्दा यो चाहिँ वैज्ञानिक ऊ चाहिँ होइन जस्तो लाग्छ।
हजुर, यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस्, thank you, नमस्ते।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा कोरोना भाइरसको महामारी र अब लकडाउन बिस्तारो खुकुलो हुँदै जाने या भनौँ जनजीवन कसरी सामान्य बन्दै जान सक्छ त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्यौँ। यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।